सन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता।
साधु, साधु, साधु।
सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु संघहरूको शील, समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। श्रामणेरगणहरूमा पनि वन्दना गर्दै आभूषो लगायत सज्जनवर्ग, दानी दाता, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। त हजुरहरूलाई गुँलापारु प्रारम्भ भएदेखि उपकार गर्दै आएको उपदेश अकीर्ति बोधिसत्व, त अकीर्ति बोधिसत्वको प्रार्थना वरदान अझै पनि सिद्धिएको छैन। त हजुरहरूले के कतिसम्म सुनिसक्नुभयो त भन्दा, नम्बर 1 मा हाम्रा अकीर्ति बोधिसत्वलाई देखेर शक्र देवेन्द्रले किन यस्तो तप गर्नुभएको नि, यत्तिका घाममा यस्तो कठोर पूर्वक किन आचरण गर्नुभएको भनेर सोद्धा मेरो मनमा लोभ नहोस्, लोभ कहिले पनि नहोस् रे मेरो मनमा। दोस्रोमा के भन्नुभयो? रिस नहोस्। तेस्रोमा बाल मूर्खसँग सङ्गत गर्न नपरोस्, देख्न नपरोस्, सुन्न नपरोस्, बस्न नपरोस्, कुराकानी पनि गर्न नपरोस्, भरसक बाल मूर्खसँग बोल्नै नपरोस् नि। र चौथोमा के वरदान माग्नुभयो? धीर, पण्डित, ज्ञानी, सज्जनहरूको सत्सङ्गत गर्न पाऊँ, उहाँहरूसँग दैनिक भेट्न पाऊँ, उहाँहरूसँग कुराकानी गर्न पाऊँ, उहाँहरूसँग सँगै एउटै छतमुनि बसेर केही ज्ञानका कुराहरू सिक्न पाऊँ रे। त कसले माग गर्नुभएको? बोधिसत्व अकीर्ति ऋषिले। शक्र देवेन्द्रले दिन सक्नुभयो त? सक्नु भएन। त शक्र देवेन्द्रले भन्नुहुन्छ, आज पाँचौँ नम्बरको वरदानलाई सुन्नुहोस्। कति नम्बरको? चारवटा त सुन्नुभयो नि त, होइन? त शक्र देवेन्द्रले भन्नुहुन्छ, एतस्मिते सुलपिते पतिरूपे सुभाषिते वरं कश्यप ते दम्हि यं किञ्चि मनसेच्छयि। एतस्मिते सुलपिते पतिरूपे सुभाषिते। हे काश्यप गोत्रमा उत्पन्न भएका अकीर्ति ऋषि, तिमीले भनेको उचित तथा सुभाषित वचन सुनेर म अति प्रसन्न छु। अत तिमीलाई वरदान दिन्छु, जे चाहन्छौ सो वर माग। त चौथो नम्बरको ज्ञानी, सज्जन, विद्वान, पण्डितहरूसँग सत्सङ्गत गर्न पाऊँ भन्ने कुरा उहाँले दिन सक्नु भएन। त तपाईँले भनेको वचन सुनेर अति प्रसन्न छु रे, त वरदान माग्नुहोस्। त पाँचौँमा उहाँले के वरदान माग्नुहुन्छ त भन्दा हाम्रा बोधिसत्व अकीर्तिले भन्नुहुन्छ शक्र देवेन्द्रलाई, के भनेर भन्नुहुन्छ त भन्दा, रात बितेर जब उज्यालो हुन्छ त त्यो समयमा रे मलाई दिव्य आहार, दिव्य भोजनहरू प्राप्त होस्। दिव्य आहार, दिव्य भोजन भनेको देवताहरूले खाने आहार, देवताहरूले सेवन गर्ने भोजनलाई दिव्य भोजन वा दिव्य आहार भनिन्छ। त यसरी देवताहरूले सेवन गर्ने दिव्य भोजन पाइसकेपछि रे मलाई के पनि मिलोस् त भन्दा रे सीलवान याचक पनि प्राप्त होस्। के प्राप्त होस्? ददतो मे पसादवे एतं सकं वरं वरे। दिएर कहिले पनि नसिद्धियोस् रे। दिएर हजुरहरूलाई मन पर्दैन त्यस्तो वरदान? दिन पाउँदा मनमा कस्तो हुन्छ नि? आनन्द हुन्छ नि, खुसी भइन्छ नि, हो कि होइन?
दिएर मनमा पश्चाताप हुन्छ? त अहिले शक्र देवेन्द्रसँग हाम्रा अकीर्ति बोधिसत्वले माग गर्दै हुनुहुन्छ, जब रात बितेर बिहान उज्यालो हुन्छ त त्यो समयमा मलाई दिव्य भोजन, दिव्य आहारहरू प्राप्त होस्। यति मात्र होइन, त्यो आहारलाई दान गर्नको निम्ति शीलवान याचक पनि प्राप्त होस्। कस्तो याचक? शीलवान याचक प्राप्त होस् रे। दिएर कहिले पनि नसिद्धियोस्, दिएर कहिले पनि नसिद्धियोस्। दिँदाखेरि मन प्रसन्न राख्न सकौँ, दिँदाखेरि मन प्रसन्न राख्न सकौँ रे। एतं सकं वरं वरे, यही वरदान म चाहन्छु, हे शक्र देवेन्द्र मलाई यो वरदान दिनुहोस्। देवताका राजा इन्द्र ने त देवताका राजा इन्द्रले दिव्य भोजन त दिन सक्नुहुन्थ्यो नि, किन देवताका राजा हुन् वा आफूले खाने आहार त जति पनि दिन सक्नुहुन्थ्यो। र पनि उहाँले माग गर्नुभयो हाम्रा अकीर्ति बोधिसत्वले के भन्नुभयो त भन्दा आहार मात्रै प्राप्त भएर पुग्दैन अरे, म दान गर्न चाहन्छु। त दान गर्नको निम्ति जो पाए तै पनि होइन अरे, जस्तालाई पाए त्यस्तैलाई मैले दान गर्दिनँ। माइकले नबोल भन्छ, के गर्ने? उपदेश समाप्त गरिदिने कि हजुरलाई सुन्ने इच्छा छैन? गर्नुभयो शीलवान याचक पनि प्राप्त होस् रे। त अब यो शीलवान याचक बिचरा शक्र देवेन्द्रले कहाँबाट ल्याइदिने? शीलवान याचक ल्याउन सक्नु भएन। शीलवान याचक, शीलवान व्यक्ति भनेको केवल बुद्ध शासनमा मात्रै पाउनुहुन्छ। केमा? बुद्ध शासनमा। अन्य शासनमा नथी छैनन् भनेर बुझ्नुहोस्, अन्य शासनमा छैन। किन त भन्दा हाम्रो भगवानको समयकालमा एउटा घटेको घटना छ, बार बार हामीले उदाहरण पनि दिने गर्छौँ। यो उदाहरण चाहिँ सोझो भन्नुपर्दा साधारण पढ्न लेख्न नजानेका व्यक्तिले पनि उदाहरण सुन्ने बित्तिकै कुरा छर्लङ्ग हुन्छ यदि ध्यान दिएर सुनेको खण्डमा। के गरेर सुनेको खण्डमा? ध्यान दिएर मन लगाएर मनलाई यताउता नलगिकन कसैसँग कुरा नगरिकन मैले बार बार भन्ने गर्छु, उपदेश सुन्दा भरसक शान्त हुनुहोस्, कुरा नगर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्, ध्यान दिएर बुझ्ने गरी सुन्नुहोस्। किन भन्दा आफ्नो कल्याणको निम्ति, आफ्नो सुखको निम्ति, आफ्नो हितको निम्ति, कसैलाई उपकार गर्नको निम्ति होइन ने। त जो आए पनि जो गए पनि आफूले चाहिँ आजको उपदेशबाट मैले के बुझेँ, आजको उपदेशमा मैले के सुने र आजबाट मैले उपदेश सुनेर के गर्ने, कसैले कसैलाई गरिदिएर हुँदैन नि। त शीलवान याचक भनेको केवल बुद्ध शासनमा मात्रै पाउनुहुन्छ। त भगवानको समयकालमा घटेको छोटो उदाहरण, हुन त त्यो धेरै लामो छ, म लामो भन्दिनँ, समय कम भएको हुनाले अलिकता हजुरहरूलाई बुझ्ने गरी छोटो उदाहरण दिन्छु। इन्धक र अङ्कुर भन्ने दुई देवपुत्र थिए। त भगवानले जब सातौं बर्खवास, सातौं बर्खवास भनेको भगवान हुनुभएको 7 वर्षको, अहिले जसरी श्रद्धेय भन्तेज्यूहरू 3 महिनासम्म बर्खवास बस्नु भएको छ, एवं प्रकारले भगवान पनि आफू बुद्ध भइसकेर सातौं बर्खवासमा आफ्नो महातारी मुमाको ऋण तिर्नको निम्ति तावतिंस देवलोकमा जानुभएको थियो। कहाँ जानुभएको थियो? त सातौं बर्खवास भगवानले कहाँ बिताउनु भएको थियो त भन्दा तावतिंस देवलोकमा। के को निम्ति भन्दा आफ्नो मुमाको दुधको भारा तिर्नको निम्ति। के को निम्ति? मुमाको ऋण तिर्नको निम्ति। त भगवानले त आफ्नो मुमाको गुण उपकारलाई सम्झिनुहुन्थ्यो, तिर्नुहुन्थ्यो। तिर्नको निम्ति मनुष्य लोकमा नभएर देवलोकसम्म जानुभयो भने तपाईँ हामीहरूले पनि आफ्नो मुमा बुबाको सेवा गर्नुपर्छ कि पर्दैन? मुखले मात्रै कि साँच्चै होइन होला? हो, मुमा बुबाको सेवा मैले बार बार उपदेशमा भन्ने गर्छु, अब फेरि दोहोऱ्याएर भन्दिनँ नि। मुमा बुबाको सेवा कसरी गर्नुपर्छ, किन गर्नुपर्छ, केलाई गर्नुपर्छ भन्ने कुरा यो वर्षको गुणापारुमा पनि मैले अगाडि बताइसकेको छु हजुरहरूलाई। त मुमाको ऋण तिर्नको निम्ति तावतिंस देवलोकमा जाँदा हाम्रा शास्ता बन्धु कमल भन्ने आसनमा बस्नुहुन्छ र अनि हो त्यहाँ धेरै देवताहरूलाई उपदेश गर्नुहुन्छ। हो त्यहाँ हाम्रो भगवान बुद्धको माता को हुनुहुन्थ्यो त भन्दा मनुष्य लोकमा सिद्धार्थ गौतमलाई जन्माउने को हो?
महामाया
महामाया देवी। कहाँ जन्माउनु भएको थियो?
लुम्बिनी।
लुम्बिनीमा। त उहाँको पिताको नाम के थियो नि? शुद्धोदन महाराज। त उहाँ नारी भएर भगवान बुद्धलाई जन्म त दिनुभयो। जन्मेको कति दिनमा स्वर्गवास हुनुभयो? जन्मेको 7 दिनमा स्वर्गवास हुनुभयो। त 7 दिनमा स्वर्गवास भइसकेपछि के भएर उत्पन्न हुनुभयो त भन्दा सन्तुषिता देवपुत्र। के भएर उत्पन्न हुनुभयो? देवपुत्र, यानि पुरुष भएर उत्पन्न हुनुभयो, देवता भएर उत्पन्न हुनुभयो। सन्तुषिता रे उहाँको नाम। र पनि नजान्दा नबुझ्दा के भन्न पुग्यो त भन्दा सन्तोषी माता रे। के रे? तपाईँहरूले नभन्नुहोस् नि त्यसरी, बुझ्नुभयो नि? उहाँ के भएर जन्मिनु भएको? देवपुत्र, यानि देवता भएर जन्मिनु भएको नि। त उहाँको गुण उपकार तिर्न जाँदाखेरि विशेष गरेर दुई देवपुत्र अङ्कुर र इन्धक नाम गरेका दुई देवपुत्रहरू आउनुहुन्छ। इन्धक नाम गरेका देवपुत्र भगवानको समीपमा आउनुहुन्छ, त्यही नजिकै बस्नुहुन्छ, भगवानलाई पञ्चाङ्ग वन्दना गर्नुहुन्छ, छेउमैमा बस्नुहुन्छ। अर्को एकजना अङ्कुर नाम गरेका देवपुत्र आउनुहुन्छ, भगवानलाई ढोक वन्दना गर्नुहुन्छ। त अनि देवताहरूको पनि एउटा नियम भनौँ, कस्तो खालको नियम थियो त भन्दा आफूभन्दा ऋद्धि शक्तिमा तेजिला भएका देवताहरू यदि आए भने ठाउँ छोडिदिनु पर्थ्यो। त एवं प्रकारले ऋद्धि शक्तिमा तेजिला भएका देवताहरू आएर ठाउँ छोड्ने क्रममा इन्धक देवता जहाँ बसेको तै नै बसिरहनुभयो। अङ्कुर नाम गरेका देवताले ठाउँ छोड्दै छोड्दै पछि हट्दै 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 जानुभएको 12 योजन पछि हट्नुहुन्छ। कति योजन? 12 योजन। त भगवानले यो समयमा सबै प्राणीहरूलाई ज्ञान दिनको निम्ति दान गर्दा विजय दानं दातव्यं यथा दिन्नं महाफलम रे भगवानले। विजय दानं दातव्यं, दान त गरिन्छ तर दान गर्दा छान बिछान गरेर दान गर्नुपर्छ। के गरेर? छान बिछान गरेर दान गर्नुपर्छ। जुन व्यक्तिले छान बिछान गरेर दान गर्छ त्यो व्यक्तिले दान गरेको दानको फल चाहिँ महाफलम, अति नै धेरै आनिशंस लाभदायी हुन्छ। त छान बिछान माने कस्तो त भन्दा भगवानले त्यो समयमा अङ्कुर नाम गरेका देवपुत्रलाई बोलाउनुहुन्छ। हुन त भगवानलाई थाहा थियो उनीहरूले कस्तो कर्म गरी आथे भन्ने कुरा थाहा थियो, र पनि मनुष्यहरूलाई कसरी दान गर्नुपर्छ, कहाँ दान गर्नुपर्छ, कसरी दान गर्दा कस्तो प्रकारको फल पाइन्छ भन्ने कुरालाई स्पष्ट पार्नको निम्ति सोध्नुहुन्छ। हे अङ्कुर देवपुत्र, तिमी सुरुमा मेरो छेउमा मेरो समीपमा बसिरहेका थियौ र पनि ऋद्धि शक्ति सम्पन्न भएका आफूभन्दा तेजिला व्यक्तिहरू आउँदा तिमी पछि हट्दै गएको 12 योजन भयो। त तिमी किन यसरी पछि हटेको देवपुत्र भनेर सोध्नुहुन्छ। त योगीहरूले यो नसम्झिनुहोस् कि भगवानले नजानेर नबुझेर सोध्नुभयो भनेर नसम्झिनु होला। भगवानले नजान्ने नबुझ्ने नदेख्ने भनेको केही पनि छैन नि। त भगवानले के को निम्ति सोध्नुभयो त भन्दा तपाईँ हाम्रो निम्ति भनेर बुझ्नुहोस्। कसको निम्ति? तपाईँ हाम्रो निम्ति। त यसरी सोद्धा अङ्कुर देवपुत्रले भन्नुहुन्छ, भगवानले मैले दान त महादान गरे रे। कस्तो दान? महादान, यानि धेरै दान गरे रे। र पनि जति धेरै दान गरे त्यसको फलस्वरूप परिणाम चाहिँ मैले थोरै पाएँ। कति पाएँ? थोरै पाएँ। भगवानले म मनुष्य लोकमा छँदा मैले दान गरेको दानलाई भन्ने हो भने रे 12 योजनको चुलो किचन बनाएर चाहिँ 10 वर्षसम्म चाहिँ दान गर्नुभएको। 12 योजनको चुलो किचन बनाएर 10,000 वर्षसम्म दैनिक रूपमा दान गर्नुभएको, एक दिन पनि नबिराइकन, कहिले कसो होइन, जो पनि याचकहरू आउँछन् सबैलाई भोजन आदि दान गर्नुभएको दान।
त भगवानले दान गरेको कारणले दानको फल पाए, त फल पाए मुताबिक देवलोकमा त उत्पन्न भए। र पनि मैले दान गरेको दान चाहिँ महादान भए तापनि परिणामस्वरूप मैले दान गरेको दानको फल चाहिँ तुच्छ भइदियो। किन त भन्दा रे दान दिँदा शीलवान याचक पाइन भगवानले। के पाइन रे? त अहिले योगीहरूले मनन गर्नुहोस्, दाताहरूले मनन गर्नुहोस्। बुद्ध शासनमा दान गर्ने अवसर पाउनु भएको छ। मैले अघि नै भनिसकेँ, शीलवान याचक भनेको केवल बुद्ध शासनमा मात्र पाइन्छ। त भरसक मनलाई प्रसन्न राखेर दान गर्ने वस्तुको मूल्याङ्कन नगर्नु होला। मैले यति दान गरेँ, मैले उति दान गरेँ, मैले यस्तो दिएँ, होइन। मैले बार बार भन्ने गर्छु, चाहे एक गिलास पानी नै किन नहोस्, चाहे एक थुङ्गा फुलै किन नहोस्, मनको चेतनालाई हेरेर दान गर्नुहोस्। मेरो मन कतिको पवित्र छ, मैले नाम कमाउनको निम्ति दान गर्दैछु कि कसैको अगाडि म जतिको दानी भनेर देखाउनको निम्ति पो दान गर्दैछु कि दान गरेर ममा अभिमान पो बढ्दैछ कि, मनन गर्नुहोस्। दान गरेर यदि अभिमान बढ्यो, कसैलाई देखाउनको निम्ति, कसैको अगाडि मैले यति गरेँ भनेर फुर्ती लगाउनको निम्ति चाहिँ दान गर्नुभयो भने दान गरेको कारणले भोग सम्पत्ति त पाउनुहुन्छ नै, नाइ भने पनि पाउनुहुन्छ। तर अहिले यहाँ अङ्कुरले भनेको कुरालाई हेर्नुहोस् र अनि इन्धकको कुरालाई मनन गर्नुहोस्, कसरी दान गर्ने भन्ने कुरालाई। त शीलवान याचक नपाएको कारणले भगवानले धेरै दान गरे तापनि मैले थोरै फल मात्रै पाएँ। त जुन तपाईँको छेउमा, तपाईँको समीपमा बसिरहेका अङ्कुर छन्, उनले मनुष्य जीवनमा छँदा केवल एक चमच, कति? जस्तो अहिले श्रद्धेय भन्तेज्यूहरू भिक्षा पात्र लिएर सज्जनवर्ग दानी दाताहरूको घर आँगनको अगाडि उभिनुहुन्छ, त हजुरहरूले पनि दान गर्ने अवसर पाउनुभएको छ कि नै? त हो त्यो दानमा इन्धक हुने व्यक्तिले केवल एक चमच आफूले खानको निम्ति ल्याएको भोजनबाट अनुरुद्ध महास्थविर भिक्षामा आएको देख्दाखेरि आफ्नो भागबाट, आफूले खाने गाँसबाट एक गाँस चाहिँ दान गर्नुभएको धेरै हो। हजुरहरूले पनि आफूले 50 गाँस खाइन्छ भने एक गाँस दिन सकिन्छ कि नै? दान गर्न धेरै चाहिन्छ? दान गर्नु सम्पत्ति धेरै भएर मात्रै गर्न सकिने हो? होइन योगीहरू नि, दान गर्न जान्नुपर्छ। जानियो भने जुन व्यक्तिले दानको महत्त्वलाई बुझ्छ अरे भगवानले, त्यो व्यक्तिले दिनमा एक पटक दान नगरिकन उसले भोजनै खाँदैन। पहिले उसले के गर्छ त भन्दा दान गर्छ अरे, दान गरेर बल्ल आफूले खान्छ अरे। दानको महत्त्वलाई बुझ्ने व्यक्तिले नि। त यिनी अङ्कुरले चाहिँ भगवानले छेडा श्रावक अरहन्त हुनुभएको अनुरुद्ध महास्थविरलाई शाक्य कुलबाट प्रव्रज्या हुनुभएको थियो। अनुरुद्ध महास्थविर राजकुमार हुनुहुन्थ्यो। त उहाँ शासनमा प्रव्रज्या भएर भिक्षु भइसकेपछि दिव्य चक्षु यानि देवताहरूले जस्तै देख्न सक्ने, टाढा टाढाको कुरालाई पनि हेर्न सक्ने ज्ञान प्राप्त गर्नुभएको। जस्तो कि अहिले हजुरहरूले इन्टरनेट चलाउनुहुन्छ नि, चलाउनुहुन्छ कि नै? नेपालमा बस्नुभएको छ र पनि अमेरिकाको छोराछोरी आफ्ना आफन्तसँग फेस टु फेस कुरा गर्नुहुन्छ, गर्नुहुन्छ कि नै? त्यस्तै जस्तो यो बरु नेट चाहिँ ढिलो होला, तर उहाँ महास्थविरको ज्ञान चाहिँ त्योभन्दा तेजिलो दिव्य चक्षु भनेको यहाँ उदाहरण दिएर बुझाएको हजुरहरूलाई कुरा बुझ्नुभयो नि। जहाँ अहिले काठमाडौँमा के हुँदैछ भनेर हेर्न चाहनुभयो भने ठ्याक्कै देखिहाल्नु, जहाँ पनि जसलाई पनि बुझ्नुभयो नि। त्यस्तो ज्ञान पाउनेमा चाहिँ एतक अग्र भनेको अग्र स्थान प्राप्त गर्नुभएको अनुरुद्ध महास्थविरलाई एक चमच भोजन दान गर्नुभएको, जीवनमा एक पटक त्यो पनि एक चमच। त हो त्यो एक चमचको दानले उनी पनि सुगति स्वर्गलोकमा आएर उत्पन्न भए। तर भगवानले शीलवान व्यक्तिलाई, अरहन्त भएका निर्क्लेशीलाई दान गर्नु पाएको हुनाले भगवान उनले दान गरेको एक चमच र मैले दान गरेको 12 योजनको किचन बनाएर पकाएर दान गरेको दानको तुलनामा भगवानले जस्तो सूर्यको प्रकाशमा जुनकेरी किराको उज्यालो कुनै पनि महत्त्व हुँदैन, त्यस्तै जस्तो मेरो दान चाहिँ।
उज्यालो जस्तो भइदियो र यी अङ्कुरको दान चाहिँ सूर्य जस्तो प्रकाशमान भइदियो भगवानले। त भगवानले भन्नुहुन्छ त दान गर्दा खेत रोप्न जान्नुपर्छ। जस्तो किसानहरूले खेत बारी धान आदि इत्यादि रोप्नु छ भने नम्बर 1 मा खेतलाई मलिलो बनाउनु पर्छ। यो कुरा भन्न पर्दैन, जो कोहीले पनि देख्नुभएको छ, कतिले गरेर पनि आउनु भएको होला। रोप्नुभन्दा अगाडि जलमल हाल्नुपर्छ, त्यो खेतलाई मलिलो गराउनुपर्छ। मलिलो भएको जलमलले भरिएको खेतमा रोप्नुभयो भने थोरै बिउको पनि धेरै फल पाउनुहुन्छ। तर पनि हजुरहरूसँग बिउ धेरै छ, खेत चाहिँ जलमलले भरिएको छैन र रुखो जमिन छ भने हो त्यो रुखो जमिनमा जति नै बिउ लगाएर छरे तापनि बिउ मासिन सक्छ, हो कि होइन? त त्यही भएर खेती किसानीहरूले खेत गर्दा जसरी मलिलो खेत छानी छानी रोप्ने गर्छन्, त्यसरी नै सज्जन वर्ग दानीदाताहरूले पनि दान गर्दा मलिलो खेत छानी छानी गर्नुहोस्, सीलवान याचकलाई खोजी खोजी गर्नुहोस्। थोरै दानले पनि धेरै फल प्राप्त हुने गरी। त अहिले हाम्रा बोधिसत्व अकीर्तिले भन्दै हुनुहुन्छ शक्र देवेन्द्रलाई, हे शक्र देवेन्द्र, रात बिति बिहान उज्यालो हुने बित्तिकै मलाई दिव्य भोजन प्राप्त होस्, सीलवान याचक पनि प्राप्त होस्, दिएर कहिले नसिद्धियोस्, दिएर कहिले पनि मनमा पश्चाताप गर्न नपरोस्। कतिपय व्यक्तिलाई त हुन्छ नि, दान त दिइन्छ, करै कर्म डरै डरमा दिइन्छ, दिइसकेपछि बहुत पश्चाताप हुन्छ। त योगीहरूलाई पनि भएको होला पश्चाताप नै, ए मलाई दिने जम्मा 500 को श्रद्धा थियो, यसले जबरजस्ती मसँग 10,000 मागेर लग्यो, तोकेरै माग्यो, मनमा के भयो? खिन्न भयो। दान दिएर कुनै पनि त्यसको अब जति आफूले पाउनुपर्ने आनिसंस हो त्यो छैन। अब मनमा चित्त बुझेन, चित्त नबुझेको मन भयो। त त्यो लिन आउने व्यक्तिले तोकेर माग्दाखेरि मन खिन्न भयो। दिन त करै कर्म। कतिपय व्यक्तिले भन्छन् नि, यति ठुलो घरमा बस्नु भएको छ, यति राम्रो बिल्डिङ बनाउनु भएको छ, यति राम्रो तपाईँको काम व्यवसाय छ, र तपाईँले यति पनि दान नगर्ने, यति त दिनै पर्छ। करै कर्म पनि के गराउँछन्? दान गराउँछन्। त आफूलाई इच्छा नहुँदा नहुँदै पनि के गर्नुपर्छ त भन्दा डरको कारणले, भयको कारणले, समाजको कारणले आदि आदि विभिन्न कारणहरूले गर्दाखेरि इच्छा नभए तापनि दान गर्नुपर्ने हुन्छ। त हो त्यसरी गरिएको दानमा मन प्रसन्न हुन सक्दैन। त अहिले हाम्रा बोधिसत्व अकीर्तिले पनि याचना गर्दै हुनुहुन्छ कि दान गरेर कहिले पनि पश्चाताप गर्न नपरोस्। एतं सकं वरं वरे, यही वरदान माग्छु। र पनि देवताका राजा भएका शक्र देवेन्द्रले दिन सक्नु भएन। दिव्य आहार त थियो नि, जति पनि दिन सक्नुहुन्थ्यो, तर उहाँले के मागिदिनु भयो? सीलवान याचक नि। अनि दिएर कहिले पनि नसिद्धियोस्, त्यो पनि उहाँले पुरा गरिदिन सक्नुहुन्थ्यो। सीलवान याचक कहाँदेखि ल्याउने? दिएर मेरो मनमा पश्चाताप नहोस्, त्यो मनलाई पश्चाताप नहुने गरी कसरी गराइदिएर हुन्छ? आफ्नो मनलाई आफैले सम्हाल्नुपर्छ, कसैले सम्हाल्दैन हुँदैन नि। त दिन सक्नु भएन। त अनि हाम्रा शक्र देवेन्द्रले भन्नुहुन्छ अकीर्ति बोधिसत्वलाई, के भन्नुहुन्छ त भन्दा, एतस्मिते सुलपिते पतिरूपे सुभाषिते वरं कश्यपते तमहि यं किञ्चि मनसि छै। हे कश्यप गोत्रमा उत्पन्न भएका अकीर्ति ऋषि, तिमीले भनेका उचित तथा सुभाषित वचन सुनेर म अति प्रसन्न छु। अत तिमीलाई वरदान दिन्छु, जे चाहन्छौ सो वर माग। छैठौँ नम्बरको वरदान माग्न लाउनुभयो। के गर्नुभयो? दिन सक्नुभयो पाँचौँ नम्बरको? सक्नु भएन। तिमीले बोलेको उचित सुभाषित वचन सुनेर म धेरै खुसी भएँ रे, वरदान माग। त हाम्रा बोधिसत्वले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, वरञ्च मे अदोसक सब भूतानामेश्वरं न मे पुनः उपेयासि एतं सकं वरं वरे। हे सबै लोकका ईश्वर शक्र, यदि मलाई वरदान दिनुहुन्छ भने अब म कहाँ नआउनुहोस्। के रे? तपाईँ यहाँदेखि भाग्नुहोस् रे, तपाईँ काम छैन रे, तपाईँ गइहाल्नुहोस् रे। कसलाई हो? देवताका राजा इन्द्रलाई। कसले भन्नुभएको? हाम्रा बोधिसत्व अकीर्ति ऋषिले। यहाँदेखि भागिहाल रे। देवेन्द्र होइन, ठगेन्द्र। के? ठगेन्द्र, ठगेन्द्र, अब यहाँदेखि भागिहाल, तिमी काम छैन। नमे पुनः उपयासी, मेरो अगाडि अब पुनः उपरान्त नहौ, नआऊ, तिमी गइहाल। अनि बिचरा शक्र देवेन्द्र आत्तिनुहुन्छ, ए बाबा म त वरदान दिन्छु भनेर आएको, यिनले त मलाई पो भगाउँदैछन् त। पहिला के को डरले हाम्रा अकृतिलाई छानबिछान गर्न आउनुभएको? कुर्सीको लोभले। के को लोभले? इन्द्रको आसन चाहिँ कसैले लुट्ने भयो कि खोस्ने भयो कि भनेर डरले आत्तेर सोध्न आउनुभएको। सबैलाई कुर्सीको माया। हजुरहरू कुर्सीमा आसक्त नहुनुहोस् है। कुर्सी माने आफ्नो घरमा, छोराछोरीमा, सम्पत्तिमा, बिल्डिङमा, गाडीमा, जग्गा जमिनमा हो कि होइन? आसक्त भइयो भने, लोभले मरियो भने प्रेत भइन्छ योगीहरू हो। त मर्न जान्नुपर्छ। बुद्ध शासन भनेको मर्ने अभ्यास गर्ने शासन पनि हो, यानि मर्न सिकाउने धर्म पनि हो। बुझ्नुभयो नि? लोभले मरियो भने प्रेत, रिसले मरियो भने नर्क, मोहले मरियो भने पशु। त सोच्छु, प्रेत हुने रहर छ कि नर्क जाने रहर छ कि पशु हुने रहर छ? कुनै पनि छैन। त अब के गर्ने? मनमा लोभ नहोस्, मनमा द्वेष नहोस्, बालमूर्खको सङ्गत गर्न नपरोस्, ज्ञानी सज्जन विद्वानको सङ्गत गर्न परोस् नि। त दान गर्दा छानी छानी शीलवान व्यक्तिलाई रोजी रोजी दान गर्ने र दान गरेर कहिले पनि नसिद्धियोस्, हो कि होइन? दान गर्दा मन प्रसन्न हो। दान दिन पर्यो भनेर खिन्न नहोस्, खिन्न नहोस्। त्यस्तो खिन्न मन हुन्छ भने त्यो प्रकारको दान नगर्दा राम्रो। बुझ्नुभयो नि? दान गरेर मनमा पश्चाताप हुन्छ भने त्यो दान नगर्नु बेटर छ। दान गरिसकेपछि कमसे कम खुसी हुनुपर्छ। त यसरी वरदान दिन नसकेपछि हाम्रा बोधिसत्व पनि दिगदारी हुनुभयो जस्तो छ। यो माग्दा पनि छैन, त्यो माग्दा पनि छैन, वरदान माग माग भनेको भने हुनुहुन्छ, जति माग्दा पनि एउटा पनि दिने चाहिँ होइन, भयो अब तिमी फर्क भाग जाऊ, काम छैन भन्दा हाम्रा शक्र देवेन्द्र जानुहुन्न हो। जानुहुन्छ? जानुहुन्न। अझै उल्टै प्रश्न पो गर्नुहुन्छ हाम्रा बोधिसत्वलाई। कति दुःख दिनुभएको है। तपाईँहरूले त गुरुमा भन्तेलाई त्यसरी दुःख दिनुहुन्न नि है, ज्ञानी हुनुहुन्छ। अहिले हेर्नुहोस् न, शक्र देवेन्द्रले जानुहुन्न जाऊ भन्दा पनि अझै भन्नुहुन्छ हाम्रा अकीर्ति बोधिसत्वलाई, बहु चर्याहि नरो च अथ नारियो। बहु धेरै नर नारीहरूले, धेरै स्त्री पुरुष जातिहरूले वत चर्याहि व्रत बस्छन् रे। के बस्छन् रे? व्रत बसेर के गर्छन् त भन्दा शक्र देवेन्द्रको दर्शन गर्न पाऊँ, म पनि सुगति स्वर्गलोकमा पुग्न पाऊँ भनेर व्रत बस्ने गर्छन् रे। धेरैले मलाई देख्ने हेर्ने अभिलाषा राख्छन् रे, त्यसको निम्ति धेरै दुःख कष्ट पनि गर्छन् रे। हे अकीर्ति ऋषि, तर म भनी तिम्रो अगाडि तिम्रो सामुमा आएर उत्पन्न हुँदा पनि तिमीले मलाई हेर्न चाहँदैनौ, देख्न चाहँदैनौ। मलाई देख्दा मलाई हेर्दा तिमीलाई के कुन प्रकारको भय उत्पन्न हुन्छ र यसो भनेका नि। त हजुरहरूले पनि व्रत बस्नुहुन्छ कि नै? बस्छौँ नि है। त अहिले भन्दै हुनुहुन्छ शक्र देवेन्द्रले, धेरै नर नारीले के गर्छन् रे? व्रत बसेर चाहिँ शक्र देवेन्द्रलाई हेर्ने दर्शन गर्ने इच्छा गर्छन् रे। तर तिम्रो सामु तिम्रो अगाडि म आएर उत्पन्न हुँदा तिमीले चाहिँ मलाई देख्दा किन स्त्री भय मानेका, किन डराएका रे? त हाम्रा बोधिसत्व अकीर्तिले भनिदिनुहुन्छ, के भनिदिनुहुन्छ त भन्दा, हे शक्र देवेन्द्र रे, तपाईँ धेरै देवताहरूका अलंकारले अलंकृत भएर आउनु भएको छ। त हो यो अलंकारले अलंकृत भएको तपाईको अति नै राम्रो रूप वर्णलाई देखेर कतै मलाई पनि शक्र हुने इच्छा उत्पन्न हुन्छ कि भन्ने डर लाग्छ अरे। के हुने डर रे? शक्र भएर उत्पन्न हुनुपर्छ कि भनेर डर लाग्छ अरे। तपाईले लगाएका यी देवताहरूका आभूषण, गरगहना, देव वस्त्रहरूलाई देखेर म कतै लोभिन्छु कि, कतै तिम्रो कुर्सी त खोज्ने होइन मैले, अब भाग्दै भाग्दैनन् के गर्ने त होइन, जाऊ भन्दा पनि जानुहुन्न। त हजुरको यो अलंकारले अलंकृत भएको रूपलाई देखेर म कतै ध्यान भावनामा प्रमादी पो हुन्छु कि, मैले गर्दै गरेको आचरणलाई मैले आचरण नगरिकन बेहोसी हुन्छु कि भन्ने डर लाग्छ हे शक्र देवेन्द्र रे। मलाई इन्द्र हुने रहर छैन भन्दाखेरि शक्र देवेन्द्र खुसी हुनुहुन्छ। के हुनुहुन्छ? खुसी भएर साधु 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 भन्दै जानुहुन्छ आफ्नो ठाउँमा। किन भन्दा कुर्सी खोज्छ कि भन्ने डरले आएर सोधेको। अहिले हाम्रा बोधिसत्वले के भनिदिनु भयो? कतै तिम्रो रूप वर्णलाई देखेर म लोभिन्छु कि भन्ने डर लाग्यो, ध्यान भावनामा म बेहोसी हुन्छु कि भन्ने भय लाग्यो तिमीलाई देख्दाखेरि, त तिमी यहाँदेखि गइहाल, पुनः उपरान्त म कहाँ नआऊ भनेर शक्र देवेन्द्रलाई भगाइदिनुहुन्छ। के गर्नुहुन्छ? त योगीहरूले पनि वरदान माग्न जान्नुभयो कि भएन? छोटकरीमा भन्नुहोस् त, नम्बर 1 मा के नहोस्, दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौमा, दिव्य आहारलाई छाड्नुहोस्, शीलवान याचक प्राप्त होस्, दान गर्दा शीलवान व्यक्तिलाई छानी छानी दान गर्न पाऊँ, दान दिएर कहिले पनि नसिद्धियोस्, दान गर्दा मनमा कहिले पनि पश्चाताप नहोस्। र छैठौँमा के भनिदिनु भयो? भयो, फर्किनुहोस्, तपाईँको काम छैन, होइन त? त योगीहरूलाई फर्किनुहोस् भन्नुपर्छ है क्या, काम छैन होइन त? किन जानु आत्तिनु भएछ नि त, हो कि होइन? कतिखेर यहाँ बाटेर चाहिँ फुत्क्यौँ भनेर अघि उपदेश सुरु हुनुभन्दा अगाडि नै बाट्न लाग्नुभएको थियो नि त। त हजुरहरू पनि काम छैन, फर्किनुहोस्, फर्किनुहुन्न, ल बस्नुभएको अरे। अझ के भन्नुभयो? तपाईँको काम छैन, जानुहोस्। अनि शक्रदेवेन्द्रले के भन्नुभयो? धेरै नर नारीहरूले व्रत बस्छन्, मेरो दर्शन गर्न चाहन्छन्, मलाई भेट्न चाहन्छन्, मसँग कुनै सप्तरत्नहरू माग्न चाहन्छन्। हजुरहरूले भन्नुभएको थियो नि सुरुको दिन, शक्रदेवेन्द्रलाई भेटे पनि के माग्छु रे? हो त माग्ने आशाले व्रत बस्छन् रे अहिले भन्दै गरेका शक्रदेवेन्द्रले। त तपाईँलाई चाहिँ मलाई देख्दा के को भयो? त हाम्रा अकीर्ति बोधिसत्वले के भन्नुभयो? मैले आचरण गर्दै गरेको ध्यान भावनामा कतै प्रमादी हुन्छु कि बेहोसी हुन्छु कि तिम्रो ती ती प्रकारको आभूषण गरगहना देखेर कतै म लोभिन्छु कि, मलाई इन्द्र हुने इच्छा छैन है शक्रदेवेन्द्र। सुरुमै उहाँले भन्नुभएको छ नि, तपाईँले यो तातो घाममा चारैतिरबाट तातो हावा लागेको ठाउँमा यस्तो दुःख गरेर केही पनि नखाइकन नुन नभएको तेल नभएको रुखको पात रुखको बोक्राहरू उमालेर खाएर के को निम्ति चाहिँ घोर तप गर्नुभएको? त हाम्रा अकीर्ति बोधिसत्वले खुल्ला रूपमा भनिदिनु भएको छ त, दुःखो पुनः भवो सको शरीर सच भेदनं समोह मरणं दुःखं तस्मा समामि वासवा। उहाँले आचरण गर्नुको तात्पर्य सुरुमै खोलिदिनु भएको छ। दुःखो पुनः भवो सको, हे शक्र देवेन्द्र, पुनः पुनः फेरि फेरि माताको गर्भमा गर्भवास बस्नु दुःख छ। र हो यो शरीरलाई नचाहँदा नचाहँदै पनि त्याग्नु दुःख छ र मोहित भएर मर्नु पनि दुःख छ। जुन ठाउँमा पुग्दा यी जम्मै दुःखहरूबाट मुक्त भइन्छ त्यो प्रकारको निर्वाणको इच्छा, निर्वाणको कामना गरेर मैले तप गरिरहेको छु भन्नुभयो नि त। त यो कुराबाट हामीले यो बुझिन्छ शक्र देवेन्द्र कतिको बेहोसी हुनुहुँदो रहेछ भन्ने कुरा।
किन भन्दा सुरुमै उहाँले ध्यान तप गर्नुको तात्पर्य देखाइसक्नु भएको थियो र पनि वरदान माग, तिम्रो कुरा सुनेर म धेरै खुसी छु, वरदान दिन्छु। उहाँले त सोच्नु भएको थियो सप्तरत्न पो माग्छन् कि, माग्यो भने वर्षाइदिन्छु होइन, तपाईँहरूले चाहनुभएको नि त दिनुहुन्छ है। तर हाम्रा अकृति बोधिसत्वले पहिलो वरदानमा के भनिदिनु भयो? जुन व्यक्तिहरू छोरा छोरी खेत बारी आफूमा भएका सम्पत्तिहरूबाट कहिले पनि तृप्त हुँदैनन्, कहिले पनि अगाउँदैनन्, कहिले पनि भयो पुग्यो भन्ने छैन। आज यति कमायो, भोलि अझै योभन्दा बढी कमाउन पा, पर्सि योभन्दा अझै बढी कमाउन पा, पा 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 भन्दै मनमा लोभ बढिया बढे हुन्छ। त्यो प्रकारको लोभ ममा नहोस्। दोस्रोमा भन्नुभयो जुन खेत वस्तु धन सम्पत्ति हिरण्य आदि आफूमा भएका सम्पत्तिको कारण र दास दासीहरूको कारणले गर्दा जुन मनमा क्रोध उत्पन्न हुन्छ, भने जस्तो गरिदिन्नन्, रिस उठ्छ, आफूले भनिन्छ एउटा गरिदिन्छन् अर्को, चित्त बुझ्दैन, हो कि होइन? त त्यति व्यक्तिहरूको कारणले गर्दा पनि मनमा के हुन्छ? रिस उत्पन्न हुन्छ। त त्यो प्रकारको रिस पनि ममा उत्पन्न नहोस्। अनि भन्नुभयो बालमूर्खलाई बालेन पस्सेन सुनेन च बालेन संवसे बालेन अल्प सालप न करे न च रोचरे। हे सबै लोका ईश्वर शक्र, यदि मलाई वरदान दिनुहुन्छ भने बालेन पस्से बालमूर्खहरूलाई देख्न नपरोस्, नसुने बालमूर्खको कुरा पनि सुन्न नपरोस्। बालेन पस्से नसुने न च बालेन संवसे, बालमूर्खसँग सँगै पनि बस्न नपरोस्। नि बालेन अल्प सालप, बालमूर्खसँग कुराकानी पनि गर्न नपरोस्। किन त भन्दा मैले बालमूर्खको हजुरहरूलाई व्याख्या गर्दा कुनै एउटा सभा, कुनै एउटा गृह, कुनै एउटा बैठक, कुनै एउटा मिटिङमा एउटा व्यक्ति चाहिँ मूर्ख छ भने मिटिङ के हुन्छ? बुझ्नुहोस्, चिटिङ भइदिन्छ, मिटिङ हुँदैन। उसले आफ्नो ढिपी छोड्दैन कहिले पनि, आफ्नो एक कुरो मत राखेको राखै गर्छ उसले, मैले भने जस्तो हुनैपर्छ, अरू कसैको पनि सुन्नेवाला छैन। जति नै राम्रो भने पनि आफ्नो ढिपी छाड्दैन। त्यो चाहिँ कसको स्वभाव त भन्दा बाल मूर्खको स्वभाव। अनि बाल मूर्खले फेरि के गर्छ? अनैतिकतातिर लैजान्छ, दुःख दिन्छ, नराम्रो काममा हौसला दिन्छ, नहुँदो काम गर्नुमा प्रोत्साहन दिन्छ, राम्रो काममा कहिले पनि अह बिहार जाउँ न, अहिले किन जानु पर्यो, समय छ नि, बुढेसकालमा जाने व्यक्तिलाई पनि रोकिदिन्छ। आफू आउनु त त्यस्तै हो, आउने व्यक्तिलाई पनि आउन दिँदैन। त त्यस्ताको सङ्गत चाहिँ गर्न पुगियो भने आफूमा पनि के हुन्छ अरे? अस्ति भन्यो नि, पुटी मच्छ कुसागेन यो नरो उपनयन्ति कुसापी पुटी वायन्ति वङ बालु पसेवना। पुटी मच्छ कुसगेन, मच्छ भन्ने कुहिएको सिनो परेको माछालाई कुसापी कुनै एउटा कुशमा, कुशको घाँसमा बाँधेर वा पोको पारेर वायन्ती कुनै व्यक्तिले बोकेर वा लिएर ल्याउँछ भने त्यो कुशमा कुनै प्रकारको दुर्गन्ध नभए तापनि कुहिएको सिनोलाई पोको पारेर ल्याएको कारणले कुहिएको सिनोलाई फालिदिँदा पनि त्यो कुशमा दुर्गन्ध फैलिरहन्छ। फैलिन्छ कि फैलिन्न? विश्वास लाग्दैन भने घर गएर पोको पारी हेर्नुहोस्, अनि त्यो दुर्गन्धलाई फालिदिनुहोस्। त्यो आफूले पोको पारेको जुन कुश छ हो त्यो कुशलाई यसो सुँघेर हेर्नुहोस् त, दुर्गन्धले फैलिन्छ कि फैलिँदैन? हो त्यस्तै जस्तो रे बाल मूर्खहरूसँग पनि जसले सङ्गत गर्छन् उनीहरूमा पनि बाल मूर्खको वासना, बाल मूर्खको स्वभाव अलि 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 बिस्तारै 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 फैलिँदै आउँछ। जसरी पवित्र भएको कुशमा कुनै प्रकारको दुर्गन्ध नभए तापनि दुर्गन्धको सत्सङ्गत पाउने बित्तिकै त्यो पवित्र कुश पनि गनाए जस्तै सज्जन वर्गहरूले पनि सङ्गत गल्ती गर्नुभयो, मूर्खहरूको सङ्गत गर्न पुग्नुभयो भने जति नै ज्ञानी विद्वान सज्जन भए तापनि त्यो मूर्खको वासना के हुन्छ?
फैलिएर आउँछ ने। त ज्ञानी सज्जनहरूको के गर्नुपर्छ? सत्सङ्गत गर्नुपर्छ। तगरञ्च पलासेन यो नरोपनयन्ति पत्तापि सुरभिवायन्ति एवं धीरूपसेवना। कुनै तगरको फुललाई, तपाई हाम्रो राष्ट्रिय गुराँसको फुललाई कुनै एउटा पातमा पोको पारेर ल्याउने हो भने त्यो पातमा कुनै प्रकारको गन्ध सुगन्धहरू नभएका पनि त्यो गुराँस पोको पारेर ल्याएको कारणले गुराँसलाई एक ठाउँमा राखे तापनि सुगन्ध के हुन्छ? आइरहेको हुन्छ त्यो पातमा। पातमा हुन त पोको पारेर एकछिन ल्याएको मात्र हो, यता राख्ने बित्तिकै त्यो पातमा सुगन्धहरू फैलिरहेको हुन्छ। एवं प्रकारले सज्जन वर्गहरूले पनि ज्ञानी विद्वान पण्डितहरूको सत्सङ्गत गर्नुभयो भने आफूमा पनि पण्डितहरूको स्वभाव, पण्डितहरूको आचरण अलि अलि भए पनि सल्केर आउँछ, फैलेर आउँछ। त कस्ताको सङ्गत गर्ने आफै बुझ्नुहोस्, हो कि होइन? त कस्ताको सङ्गत गर्नुपर्ने रहेछ? ज्ञानी विद्वान सज्जनहरूको सत्सङ्गत गर्नुपर्छ। त कुनै एउटा सभा, कुनै एउटा मिटिङमा जाँदा पनि कसैले अस्ति भने जस्तै मैले बालमूर्ख कसरी छुट्याउने भन्ने कुरा पनि भनी बताइसकेको छु। त हो त उपदेशलाई पुनः एकपटक मनन गरेर बालमूर्ख हो भन्ने कुरा थाहा पाउनुभयो भने मौनै बसिदिनुहोस्, नबोल्नुहोस्, बोलेर कुनै फाइदा छैन, सुध्रिनेवाला छैन नि त, है। कुरा बुझ्नुभयो नि? त बालमूर्खको कहिले पनि सङ्गत गर्न नपरोस् ने, ज्ञानी विद्वान सज्जनको सङ्गत गर्न परोस्। र अस्ति अस्तिको अकीर्ति जातकमै अकीर्ति ऋषिकै उदाहरणबाट भन्दै जाँदाखेरि डारु र जिब्रोको उदाहरण पनि सुनिसक्नुभएको छ नि। त के जस्तो हुने? मुखले भनेर मात्रै त भइँदैन। डारुले जीवनभरि तरकारी चलाउँदा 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 खिएर भाँचेर नासेर जान्छ र पनि कहिले पनि तरकारीको स्वाद यस्तै छ भनेर चाल पाउँदैन। त्यस्तै जस्तो बाल मूर्खले पनि जीवनभर ज्ञानी विद्वान सज्जनहरूको सत्सङ्गत गरे तापनि दारूले तिउन तरकारीको स्वाद चाल नपाए जस्तै त्यो मूर्ख व्यक्तिले पनि ज्ञानी सज्जनहरूको जुन मर्म हो, धर्मको जुन रस हो, त्यो रसलाई बुझ्न सक्दैन। र अनि अर्को भनिएको थियो जिब्रो, जसरी जिब्रोमा तिउन तरकारी राख्ने बित्तिकै स्वाद चाल पाए जस्तै जुन ज्ञानी छन्, विद्वान छन्, सज्जन छन्, त ती व्यक्तिहरूले पनि जिब्रोले तिउन तरकारीको स्वाद चाल पाए जस्तै विद्वान सज्जनहरूको सत्सङ्गत गर्ने बित्तिकै धर्मको मर्मलाई बुझिहाल्छन्। त सज्जन वर्गहरूले आजको उपदेशलाई सुनेर भरसक शीलवान व्यक्तिलाई दान गर्नुहोस्। दान गर्दा खेत छानी छानी रोजी रोजी मलिलो खेतमा चाहिँ बिउ लगाउनुहोस्। थोरै बिउले पनि अधिक धेरै फल प्राप्त हुनेछ। त दान गरेर कहिले पनि नसिद्धियोस् र एवं प्रकारले दान गरेर मनमा कहिले पनि पश्चाताप, हत्तेरिका किन दान गरेछु भन्ने खालको नहोस् ने। त शक्रदेवेन्द्रले प्रार्थना गरे जस्तै सज्जनहरूले पनि हाम्रा बोधिसत्व अकृतिको प्रार्थनालाई मनन गरेर यी यी कुराहरूलाई पुनः एकपटक स्मरण गरेर ती प्रकारको वरदान माग्नको निम्ति पनि कोसिस गर्नुहोस् र यसरी दानशील भावना गरिएको प्रभावपूर्ण कारणले जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, नचाहँदा नचाहँदै मर्नुपर्ने दुःख, यी सम्पूर्ण दुःखहरूबाट मुक्त हुने कारण यानि हेतु बनिदियोस् भन्दै समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सर्व मङ्गलम्।